नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको सेयर बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। त्यसै क्रममा आज पनि हामीले हाम्रो कार्यक्रममा तपाईँहरूले विभिन्न माध्यमबाट लामो समयदेखि हामीलाई सुवासचन्द्र भट्टराईलाई कार्यक्रममा पुनः ल्याउनु पर्यो, उहाँहरूको कुरा हामीलाई सुन्न हामी इच्छुक छौँ भनेर विभिन्न माध्यमबाट हामीलाई आग्रह गरिरहनु भएको थियो। आज त्यो तपाईँहरूले जुन यति लामो समय प्रतीक्षा गर्नुभयो त्यो घडी समाप्त भएको छ। आजको कार्यक्रममा हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा नेपालको पुँजी बजारलाई लामो समयदेखि लगानी गर्दै, पुँजी बजारलाई विश्लेषण गर्दै, अझ लगानीकर्ताहरूलाई सुसूचित गराउँदै आउनुभएका बजारका सक्रिय एवं अनुभवी लगानीकर्ता सुवासचन्द्र भट्टराईलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद अर्थ संसारको टिमलाई पनि कि मलाई दोस्रोचोटि पनि यो तपाईँको स्टुडियोमा बोलाउनु भयो, यसको लागि म आभारी पनि छु।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अब हामी कार्यक्रमको सुरुवातमा तपाईँको बजारको व्यक्तिगत अनुभवबाट सुरु गर्छौँ। त्यसै क्रममा मैले चाहिँ तपाईँलाई हुन त हामीले अघिल्लो एपिसोडमा पनि हामीले अघिल्लो कुराकानीमा पनि केही कुराहरू त ल्याइसकेका छौँ र पनि अझै पनि मेरो प्रश्न के भने तपाईँ एउटा मोफसलमा बस्नुभएको, काठमाडौँ सेयर बजार अहिले भर्खरै भर्खरै मोफसलमा गयो बजार, आजभन्दा 10-15 वर्ष अगाडि त काठमाडौँमा पनि सीमित व्यक्तिहरूको घेराभित्र सेयर बजार थियो।
हजुर।
त्यस्तो अवस्थामा पनि अब सुदूर पूर्वमा भनौँ न झापामा बसेर तपाईँले सेयर बजारमा यति लामो अनुभव हासिल गर्नुभयो। अझ तपाईँले पछिल्लो अन्तर्वार्तामा पनि हामीलाई भनिसक्नुभयो, मैले जे जति प्राप्त गरेँ यो सेयर बजारबाटै प्राप्त गरेँ भनेर भनिसक्नुभयो। यो थोरै सेयर बजारमा प्रवेश गर्नुको तपाईँको पृष्ठभूमि हाम्रो चाहिँ दर्शकहरूलाई बताइदिनुहोस् न।
म खास आइएससी धरान पढेँ। धरान पढेपछि काठमाडौँ बुवासँग अलिअलि कन्फ्लिक्ट भयो भनौँ न, होइन, पारिवारिक कन्फ्लिक्ट भयो कि अब के गर्ने भन्ने हिसाबमा। अनि त्यसपछि म चाहिँ बुवाको धन सम्पत्ति नचाहिने आफै गरी खान्छु भनेर चाहिँ म काठमाडौँ प्रवेश गरेको। त्यो बेला चाहिँ मलाई एकजना साथीले सिकाइदिनु भयो दोस्रो आइपिओ भर्न। आइपिओ भर्दै जाँदाखेरि त्यो बेच्ने मौका मिल्यो। त्यो मौकामा चाहिँ मैले डबल बनाएँ कि छिट्टै पैसा। आइपिओ त छिट्टै छिट्टै डबल हुँदो रहेछ, अरे यो त राम्रो चिज रहेछ भनेपछि मैले त्यसलाई चाहिँ 54 55 53 सालदेखि जानेर 54 55 सालमा चाहिँ आमा बुवाहरूलाई पनि कन्भिन्स गर्न खोजेँ, उहाँहरूले मान्नु भएन। तथापि मसँग कुनै जागिरहरू चाहिँ थिएन है, कुनै व्यापार थिएन, अलिअलि यो पढाउँथेँ मात्रै, 2300 रुपियाँमा यसो पढाउँथेँ। त्यो पनि कति ठाउँमा मैले गोप्य पढाएको छु, गोप्य ट्युसन पढाएको छु, म आफूलाई सर्भाइभ हुनको लागि मात्रै। अनि म घर गएपछि मलाई आमा बुवाले चाहिँ पैसा चाहिँ दिनु भएन, बिहे नगरिकन तँलाई दिएको अंश बेच्न दिन्न होइन, कि बिहे गर अनि मात्र हुन्छ भन्दाखेरि मैले चाहिँ बिहे नगर्ने, पहिला म नकमाइकन चाहिँ म बिहे गर्दिनँ भने। अनि मलाई ठुलिआमाले चाहिँ 36% भनौँ न, 36% ब्याज सयकडा तिनमा चाहिँ 6000 रुपियाँ दिनुभयो। अनि एकजना मेरो घरमा भाँडा त म छुन पाउँदैन थिएँ, मेरो बुवाको घर भन्नुपर्छ, अंशमा मेरो भाइको घर पऱ्यो अहिले त्यो घर होइन। त्यो घरमा दोकान थियो एउटा मिल मिसिने, त्यो दोकानमा बस्ने भाइसँग पनि 2 रुपियाँ ब्याजमा 5000 रुपियाँ, स्टाफको 5000, उसको स्टाफको 5000, ठुलिआमाको 6000 रुपियाँ। योबाट चाहिँ म आइपिओहरू चाहिँ किन्दै जान्थेँ, कमाउँदै गएँ होइन। त्यसपछि बुवाले पनि मैले धेरैपल्ट कन्भिन्स गरेको छु, बुहारीले गर्ने भन्दा राम्रो काम म गरेर देखाउँछु भनेको छु। म सकारात्मक सोचको धनी, मैले सकारात्मक तरिकाले बुवा आमालाई पेलेको चाहिँ छु होइन। मलाई बिहे नगरिकन सम्पत्तिहरू बेच्न नदिने, घर जग्गा बनाउन नदिने भएपछि म बिहे त नगर्ने। अनि बुहारीले जे काम गर्छ, आमाको लुगा धुने, भाँडा मल्ने, दिउँसो म भाँडा मल्थेँ, भात पकाउँथेँ, बिहान बेलुका पकाउँथेँ। एक दिन यतिसम्म पनि आमा बुवाले केही गर्दा पनि नमानेपछि एक दिन चाहिँ मैले एकै छाकमा 7वटा अचार बनाएर खुवाएँ बुवा आमालाई। र बुवा आमालाई एकै ठाउँमा राखेर हेर्छु, हाँस्नुहुन्न क्या, मलाई त रिसले गरेको मैले, तर बुवाले चाहिँ बुझ्नु भएछ यसले केही गरी त खान्छ होला, दिउँ यसको भाग बेच्नलाई भन्ने भएपछि मलाई घर अलिकति जग्गा बेच्न दिनुभयो। अनि घर त्यसपछि नबिल ब्याङ्कले चाहिँ मलाई 20 लाख रुपियाँ ऋण पत्यायो। त्यो नबिल ब्याङ्कमा आइपुग्न पनि कहानी नै छ। वाणिज्य ब्याङ्कले 20 लाख रुपियाँ लिनको लागि 1 लाख कमिसनै माग्यो, त्यसकारण म कमिसन दिइनँ। एभरेस्ट ब्याङ्क गएँ, उसले मलाई पत्याएन, स्ट्यान्डर्ड चार्टरले पनि मलाई दिएन, तर नबिल ब्याङ्कले चाहिँ मलाई पत्यायो। आम्दानीको स्रोत त कम थियो, तर पनि मैले त्यो तिनवटा ब्याङ्क जाँदा थाहा पाइसकेको थिएँ कि ब्याङ्कको लागि कस्तो डकुमेन्ट चाहिँदो रहेछ भन्ने कुरा हो होइन। म नठग्ने मान्छे हुँ, तर ढाँट्ने मान्छे चाहिँ हुँ। म ढाँटेरै त्यहाँसम्म पुगेँ नबिल ब्याङ्कसम्म पनि है। उसले मलाई 20 लाख रुपियाँ दियो है। मैले आफ्नो यो अहिलेको हैसियत, त्यो हैसियत थिएन मेरो, मोबाइल किन्ने हैसियत थिएन, गलामा सिक्री औँठी लाउने हैसियत थिएन, केही किन्ने हैसियत त मेरो थिएन।
अनि मैले उहाँहरूले दिएको ऋणबाट चाहिँ सेयर बजारमा प्रवेश गरेँ र गुपचुप रूपमै कमाइरहेँ बजारबाट। तर कसैलाई पनि भनिनँ कि मैले दोस्रो बजार पनि कमाउँछु चाहिँ भनिनँ। समाजले चाहिँ थाहा पायो यसले के गरेर यत्रो पैसा खर्च गर्छ, कसरी डोनेसन गर्छ, कसरी ऊ यस्तो गर्छ, जहाँ पनि साथीभाइसँग खाएको पैसाको बिल कसरी तिर्छ भन्ने अनुमान चाहिँ लगाउँदै रहेछन्। तर मैले दोस्रो बजारबाट कमाइरहेको चाहिँ थिएँ। भाइहरूलाई पनि भन्न, आइपिओ भर्ने काम मात्रै भाइहरूलाई चाहिँ सिकाएको छु, आइपिओदेखि बाहेक दोस्रो बजार चाहिँ भाइहरूलाई पनि सिकाएको छैन। अनि जब 64 सालसम्म मैले चाहिँ 1 करोड रुपियाँ चाहिँ कमाइसकेको थिएँ क्या। अनि त्यो पैसाले चाहिँ मैले अब साथीभाइलाई दिएँ भन्नुपर्छ। मैले ब्याजमा लाउने चलन थियो हाम्रो पनि, मैले पनि 2 रुपियाँ ब्याजमा लगाउने भएको। त्यो 1 करोडमध्ये 65 लाख रुपियाँ अहिले पनि उठेको छैन, हेर्नुहोस्। 35 लाख मात्रै मैले चाहिँ साथीभाइसँग उठाउन सकेँ। अब फेरि मैले सोचेँ कि म एउटा काठमाडौँमा घर, एउटा गाडी चाहिँ किन्छु। र नोबेल ब्याङ्कमा 64 सालमा फेरि भाइहरूको धितो, मेरो मात्रै धितोले पुगेन। अनि दुईजना भाइलाई पनि भने तिमीलाई पनि म कमाएर दिन्छु, यो ऋण पत्याइदेऊ भनेर नोबेल ब्याङ्कले मलाई 2 करोड रुपियाँ ऋण चाहिँ पत्याइदियो। अहिले जस्तो 50 लाखको ओडी थिएन, त्यस बेला मैले 35 लाखको हाउसिङ लोन अनि 1 करोड 65 लाख चाहिँ ओडी, पर्सनल ओडी लिएर चाहिँ बजारमा हालेँ। र जहिले पनि बजार बुलिस मात्रै भएको देखेँ होइन। मैले यति कुरा घट्छ भन्दै थिएँ तर मैले विश्वासै गरिनँ। जहिले म कमाइरहेको यो 2 करोड हाल्दा एकै वर्षमा 4 करोड बनाइहाल्छु, दुइटै भाइलाई 20 लाख दिन्छु अनि ब्याङ्कको ऋण अलिकति तिर्दिन्छु, अलिकति जग्गा जमिन किन्छु, काठमाडौँमा एउटा घर किन्छु, यही हिसाबले चाहिँ सोचिरहेको थिएँ। तर त्यो सोच चाहिँ उल्टो भयो, उल्टी पेर देखायो भने बजारले चाहिँ यस्तो तिगडमबाजी देखायो। त्यो 2 करोडको सेयर 2 करोड 40 लाखसम्म त पुगेको थियो, तर म आफू 4 करोडभन्दा ननिक्लिने होइन। भरे त त्यो सेयर घट्दै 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 2013सम्म आइपुग्दा त 40 लाखमा झऱ्यो। अनि त्यसपछि चाहिँ म एकदमै प्यानिक भएँ, तनाव भएँ। अनि मैले सेयरका विभिन्न कुराहरू चाहिँ सिक्ने क्रममा पनि सिक्दै गएँ, यसका फन्डामेन्टल सिकेँ, टेक्निकल सिकेँ। यो इलिट वेब चाहिँ मलाई त्यस बेलासम्म थाहा थिएन। अध्ययन गर्दै गएँ अनि संसारभरिको पनि अध्ययन गरेँ, कति कुरा खोजेर अध्ययन गरेँ, कति कुरा सोधेर अध्ययन गरेँ। र मैले आइपिओ भर्न चाहिँ धेरै मानिसलाई सिकाउन कोसिस पनि गरेँ। 2008-9 देखि नै आइपिओ चाहिँ साथीभाइलाई चाहिँ भन्थेँ होइन। 9-8मा म जेसीमा हिँडेपछि आइपिओ त भर्नुपर्छ है भन्थेँ, तर मानिसहरूले भर्न मान्दैनथे। र मैले जतिजनालाई आइपिओ भर्न सिकाएँ सायद 90% मान्छेले आइपिओ पनि भरेनन्। दोस्रो बजारको त कुरै नगरौँ होइन। जब बजार तल नै तल झऱ्यो, अब योभन्दा तल झर्दैन जस्तो चाहिँ मलाई फिल भयो, तथापि त्योभन्दा पनि तल चाहिँ झऱ्यो होइन, मैले सोचेभन्दा पनि तल झऱ्यो। त्यसपछि चाहिँ साथीभाइले दिएको पैसा पनि इन्भेस्ट त गरेको थिएँ, त्यो इन्भेस्ट पनि लस भयो, त्यो लस भयो। त्यसपछि अब धनी धनीले मान्छेलाई भेट्ने, बजार यहाँभन्दा मुनि त जाँदैन, आफ्नो घर जग्गा लेखिदिने अनि करोड करोड रुपियाँ इन्भेस्ट गर्न सक्ने मान्छे दमक्कै हिसाबले 4-5 जना चाहिँ मैले देखेको थिएँ। अनि उहाँहरूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ भेटेको छु होइन, तर मैले व्यक्तिगत मुनाफा चाहिँ लिन पाइनँ, कसैले दिने कुरो पनि भएन। एकजना साथी चाहिँ छिर्नु चाहिँ भयो, अलिअलि नाफा चाहिन्छ है भन्न चाहिँ भनेको थिएँ। उहाँले नाफाभन्दा पनि एउटा मेरो काम, एउटा जग्गा 1 करोडमा किनिदिन्छु भन्नुभयो, तर उहाँले किनिदिनै भएन। त्यो जग्गा 1 करोडमा किनिदिएको भए पनि म फेरि त्यो पैसा हुन्थ्यो, त्यो जग्गा चाहिँ किनिदिनु भएन उहाँले, त्यो पनि ठिकै छ। अनि अरू दुईजना भाउजू पर्ने हुन्थ्यो, उहाँसँग चाहिँ 3 करोड रुपियाँ त्यस बेला पनि थियो। अनि बजारमा हाल्नलाई मैले धेरैचोटि त्यो घर चाहिँ धाएँ, तथापि भाउजूलाई कन्भिन्स गर्नै सकेन होइन। 4-5 चोटि धाउँदा नसकेपछि छोडिदिनु पऱ्यो। अहिले चाहिँ उहाँ पछुताउनुहुन्छ कि तपाईँले भनाइ मानेको भए हुने रहेछ, सेयर बजार सिकाउन आएको थिएँ, सेयर बजारमा इन्भेस्ट गरौँ भाउजू, यो जग्गा मात्रै नगरौँ भन्नलाई। तर त्यस बेला चाहिँ बजार एकदम भुइँमा तल चाहिँ थियो। र त्यस बेला मलाई आजको यो स्थिति पुग्न चाहिँ साथीभाइले फेरि जसले मेरो ऋण खाए तिरेनन्, तर म हैसियत चाहिँ राम्रो भएको र मैले त्यसमा पनि छल कपट गरेको छु। कस्तो कपट गरेको छु भने मान्छेले म सकिएको छ भन्ने चाहिँ अलिअलि गाईगुई चाहिँ थाहा भयो, घरकालाई त थाहा भयो म सकिएको छ भनेर। एउटा मेरो भाइले त भनिदियो सुवासलाई अहिले घर जग्गा र यो सबैको उकास्नु पऱ्यो भने ऊ तिर्न सक्दैन, उसको सम्पत्ति जिरो भयो। यो सत्य नै थियो, जिरो नै भयो है। तर त्यस्तो बेला पनि मसँग टेक्निक चाहिँ थियो। मैले के गरेँ भने दमकको एउटा धनेश्वर मन्दिर थियो, त्यो धनेश्वर मन्दिरको कार्यक्रममा बेलुका बोलाएका थिए, मलाई पनि बोलाएका थिए। मसँग पैसा त थिएन, तर मैले सबैभन्दा ठुलो दान चाहिँ मैले नै दिएँ। 51,000को दान लेखेँ, 51,000 दिन्छु यो मन्दिरलाई चन्दा, यस्तो बनाउँछु भन्यो, मैले 51,000 रुपियाँ दिएँ। मसँग पैसा चाहिँ थिएन र उहाँलाई भने म किस्तामा दिन्छु, मेरो घरको भाँडा आउँदैछ, म किस्तामा दिन्छु भने। तर 51 दिँदा सबै सार्वजनिक मानिसले सुने, सबले ताली पनि पड्काए। घरमा आउँदा त आमाले गाली गर्नुभयो, त सकेको छ त्यहाँ कसरी 51,000 दिइस् भने मैले आप कहाँ 51 भयो, तपाईँले माइकमा सुन्नु मात्रै भयो भने 5100 भनेको थिएँ भनेर आमालाई चाहिँ टारेँ। दिन चाहिँ पछि 51,000 दिएँ, मैले दिएँ पनि, तर त्यो 51,000 दिएकोले मलाई फाइदा चाहिँ भयो।
के भयो भने जो जो मान्छेले त्यो सुन्नुभयो, सुवास सकेको त होइन छ, कमाएकै रहेछ, अनि त मन्दिरलाई 51,000 दिन्छ भन्ने भयो। त्यसपछि जो जोसँग पैसा माग्न थालेँ नि त मैले होइन, 2 लाख, 5 लाख, 10 लाख, यसरी लगभग 20-25 जनासँग मागेको हुँ। 10 जना चाहिँ मेरो उमा ठुल्ठुलो पैसा दिनुभएको छ, कसैले 10 लाख, 12 लाख होइन, कसैले 50 लाखसम्म दिएको छ साथीले सेयर बजारमा किन्नको लागि नै हो। बजार धेरै तल थियो, 350 भन्दा मुनि आएको बेला चाहिँ मैले उहाँहरूको पैसा चाहिँ बजारमा रिइन्भेस्ट गर्ने भनौँ न, मैले आफूले सकेको कम्पनी छान्न जाने, कम्पनी हेर्न जाने, त्यो हिसाबले चाहिँ म अगाडि बढेँ र मलाई चाहिँ रिटर्नै रिटर्न थियो। 2015-16मा 2012-13 को पैसा 15-16 लाँदाखेरि नै 20-22 गुणासम्म भयो। उहाँहरूको पैसा मैले तिर्दिएँ, घर जग्गा भाइहरूको उकास्दिएँ, जो जसले मलाई ऋण सापट्टि दिनुभयो सबैको तिरिदिएँ र मैले उहाँहरूलाई उपहार पनि दिन सफल भएँ कि यो बजारले मलाई फेरि रिटर्न चाहिँ दियो। त्यसकारण म नयाँ इन्भेस्टरलाई भन्छु, ब्याकअप फन्डको ठुलो आवश्यक पर्छ। बजार अप एन्ड डाउन खेलिरहन सक्छ, डाउन भएको बेला कहाँ एभरेजिङ गर्ने हो कि स्टप लस सबैले जान्दैन, त्यस्तो बेलाको लागि हेरेर चाहिँ ब्याकअप फन्ड पनि आवश्यक चाहिँ पर्छ भन्न चाहन्छु। र त्यसपछि मैले चाहिँ पछाडि फर्किनु परेन। अनि यो 71-72तिरै मैले साथीभाइहरूलाई पनि सिकाउन थालेँ, आफ्ना जो जो घरमा आउँछन्, जो जो सोध्छन् उहाँहरूलाई चाहिँ सेयर बजार एउटा सम्पत्ति हो, यो बजारमा मलाई डोमिनेट गरेका छन्, आफन्तहरूले डोमिनेट गरेका छन्, सकियो भनेका छन्, तर यो बजारमा म मात्रै छैन, धेरैजना मान्छे चाहिँ आउँछन्, यो बजारमा भोलि चाहिँ सम्पन्न हुन्छ भन्ने हिसाबले चाहिँ रहिरहेको छु र यहाँबाट चाहिँ मैले रिटर्न पाएँ। एनआरआइसी कम्पनी नेपालको इतिहासमा हेर्ने भए आइपिओमा सबैभन्दा टप निक्लेको कम्पनी हो रेटिङको हिसाबले, र यो कम्पनी 1000 भन्दा माथि चाहिँ अवश्य नै बजार मूल्य पुग्छ जस्तो मलाई चाहिँ लाग्यो। त्यसपछि मैले लगभग 100 भन्दा बढीजना साथीहरूलाई चाहिँ फोन गरेर आइपिओ भर्न चाहिँ सिकाएको छु। मेरो घरको भान्सेले पनि भर्दैन थियो, त्यस बेला चाहिँ भान्सेको घर परिवार सबैजनाको डिमान्ड खोलेर 8 जनाकै डिमान्ड खोलेर आइपिओ भर्न पैसा पनि म दिन्छु भन्ने हिसाबले चाहिँ लगाइदिएँ र उहाँहरू चाहिँ आज धनी हुनुभयो होइन। भन्नेको मतलब एउटासँग ज्ञान छ भने पनि, एउटाले राम्रो कम्पनी खोलेको छ भने पनि आइपिओको माध्यमबाट पनि लखपति करोडपति हुन चाहिँ सकिन्छ होइन। यो हिसाबले चाहिँ जाने भयो। त्यसपछि चाहिँ यसरी नै घर गाउँमा सिकाउँदै थिएँ। त्यसपछि अनलाइन आयो, अनलाइनमा सिकाउँदै थिएँ। काहीँ काहीँ चाहिँ म सशुल्क लिएर फिजिकल पढाउने हो, निःशुल्क चाहिँ अनलाइन मात्रै दिइराखेको थिएँ। अनि यो बजारका म नकारात्मक पार्टबाट भनौँ न, नेगेटिभ पार्टबाट चाहिँ नेगेटिभ यसले असर गर्छ भन्ने हिसाबबाट चाहिँ म पोजिटिभतिर लाने मान्छे। अनि त्यसपछि चाहिँ क्लब हाउस यी कुराहरू चाहिँ मलाई बजारमा ल्यायो भन्नुपर्छ। विशेष गरी तपाईँलाई पनि धन्यवाद छ। अर्थ संसार यो मेरो यो काठमाडौँ आएर पहिलो इन्टरभ्यू तपाईँले गर्दाखेरि त्यसपछि अर्थ सरोकार यीहरूले हेरेर चाहिँ मानिसहरू मलाई फलो पनि गरिरहे। लगभग 90-95% मलाई राम्रै मान्छन्, दुई चारजना मानिसहरूले चाहिँ राम्रो मान्दैनन् होइन। त्यस्तोको लागि म पनि दुःख चाहिँ मान्दिनँ। म सेयर बजारमा धर्मै धर्म भएको मान्छे चाहिँ होइन। मलाई एकजनाले पापी भन्छ र पनि म पाप स्वीकार्छु भन्छु, किनभने उसलाई मैले कहिले पनि दोस्रो बजारमा सेयर चाहिँ सिकाइनँ। उसले मलाई 50 लाख रुपियाँ ऋण दिएको थियो सस्तो ब्याजमा, अति मिल्ने साथी, अति मिल्ने साथी, कागज नलेखिकन तमसो नलेखिकन 50 लाख रुपियाँ ऋण दिएको थियो। उसलाई मैले कहिल्यै सेयर चाहिँ सिकाइनँ। हेर्नु त, कारण त्यसको कारण तपाईँ पापी हो नि भन्छ मलाई, त्यो म पाप स्वीकार्छु भन्छु जहिले पनि। यदि उसले 50 लाख दिएको थिएन भने त त्यो पैसाले म 1.5-2 करोड कमाउँदैन थिएँ नि त। उसैलाई सेयर सिकायो भने त मलाई त 1 रुपियाँ नाफा आउँदैन थियो। त्यस्तो अर्कैको उसकै पैसा हालेर उसैले नाफा कमाउँदा त मलाई कसैले 1 रुपियाँ दिएका छैनन् होइन। एउटा दुइटाले उपहार दिएका होलान्, तर नगद त ठुलो मलाई कसैले दिएका छैनन्। तर उसको पैसाको ब्याज मैले कबुल गरेको ब्याज लिएर तिरेर यो दोस्रो बजारबाट चाहिँ मैले कमाइरहेको छु र तपाईँहरूले पनि कमाउन चाहिँ सक्नुहुन्छ। तर यसमा धेरै कुरा चाहिन्छ, विशेष गरी सेयरको ज्ञान चाहिन्छ, धैर्यता चाहिन्छ, हाम्रो समयको ट्रेन्ड कस्तो बाटोमा छ, कस्तो माहौलमा छ, सरकारले कस्तो पोलिसी बनाइरहेको छ, आम मानिसहरूले सेयर बजारलाई कसरी बुझिरहेका छन्, ओल्ड मार्केटको सिनेरियो कस्तो छ, फन्डामेन्टल कस्तो छ, टेक्निकलले के भनिरहेको छ, हाम्रो देशको रिमिटेन्सहरू कस्तो आएका छन्, यो कुराहरू पनि बुझ्नुपर्छ कि सेयर बजार संवेदनशील बजार हो। यो बजारलाई चाहिँ एउटै मात्रै चिज छैन कि जसले असर गरोस्, यो धेरै कुराले प्रभाव पार्दछ हाम्रो सेयर बजार।
धेरै कुराले प्रभावित पार्छ। अब जस्तो तपाईँले आइपिओबाट दोस्रो बजारमा प्रवेश गर्दा चाहिँ प्रवेश गऱ्यो भने तपाईँ त्यो दोस्रो बजारमा प्रवेश गर्दा काठमाडौँमै बसिराख्नु भएको थियो कि झापा बसेर नै दोस्रो बजार यात्रा सुरु गर्नुभयो?
म काठमाडौँ दमक्कै गर्थेँ, ओहोरदोहर गर्थेँ। म यस्तोसम्म भएको छ कि मैले होइन घरका मान्छेलाई मलाई थाहा थिएन कि उनीहरू काठमाडौँ पुगेर आयो भन्दैन थिएँ। म सर आफ्नै बाइकमा भद्रपुर एयरपोर्ट पुग्थेँ बिहानै, वा विराटनगर एयरपोर्ट आइपुग्थेँ, अनि बाइक एयरपोर्टमा राख्थेँ, अनि दिउँसो प्लेन चढ्थेँ, अनि सेयरको काम यहाँ सक्थेँ, अनि फेरि घरै पुग्थेँ। कि घरका मान्छेले पनि थाहा पाउँदैन थियो ऊ काठमाडौँ आयो भनेर। कोही कोही मान्छेले यिनको लोकल जस्तो लाग्थ्यो, किन म चप्पलमा आएको छु एकपल्ट काठमाडौँ, र हाफ प्यान्ट र चप्पलमा आएर हाफ प्यान्ट चप्पलमै घर पुगिरहेको छु, कि घरकाले पनि थाहा नपाउन् यो चाहिँ सेयर बजारको लागि गएको हो भनेर होइन।
त्यो चाहिँ थाहा नपाउनु भन्नलाई यसो गरेको चाहिँ छु।
जस्तो यस्तो यति तपाईँको अनुभवमा तपाईँले आफूले त हामीलाई विगतको अन्तर्वार्तामा पनि भन्नु सक्नु भएको छ, म जे छु जे पाएँ सेयर बजारबाट पाएँ, तर कहिलेकाहीँ यो सेयर बजारमा लाग्नाले मैले यो कुरा चाहिँ गुमाएँ, यो कुरा चाहिँ मेरो चाहिँ गयो, यो जीवन चाहिँ अथवा जीवनमा यो कुरा चाहिँ मैले सेयर बजारमै लागेकाले पाएन भन्ने त्यस्तो केही कुरा छ?
छ त्यस्तो। सेयर बजारमा नलागेको भए अरू कुनै व्यापारमा बिजनेसमा हुन्थ्यो होला, सफल हुन्थ्यो हुन्न थियो त्यो चाहिँ मलाई थाहा छैन। सेयर बजारमा नलागेको भए सायद म नेपाल देशको राष्ट्रिय अध्यक्ष हुन्थ्यो कि जस्तो लाग्छ होइन। मलाई सेयर बजारमा जतिखेर राष्ट्रिय अध्यक्ष बन्ने टाइम थियो त्यो बजार एकदमै बेरिसमा भयो। अब बेरिसमा बजार जाँदाखेरि राष्ट्रिय अध्यक्ष भनेको खास पैसाले त हुने होइन, तर पैसा पनि ठुलो कुरो हो, पैसा चाहिँ चाहिने थियो होइन। 20-50 लाख खर्च गर्नलाई चाहिँ म सक्ने सामर्थ्य नै भएन, बजार त्यस्तो भयो 13, 14, 15मा। त्यसपछि मैले मेरो साथी प्रकाश अधिकारीलाई भने, उहाँलाई मात्रै भने कि मलाई सबले राष्ट्रिय अध्यक्ष सोचिराख्नु भएको छ दमकबाट, म आफू राष्ट्रिय चाहिँ हुने चान्स कम देखेको छ, एउटा लबिजम अलिअलि मिलेको छैन होइन, दोस्रो मसँग पैसा चाहिँ टाइट छु, म एकदम प्यानिक छु अहिले, सेयर बजार डाउन भएको छ र म पैसा झिक्ने अवस्थामा छैन, तपाईँ अगाडि बढ्नुपर्छ है भनेर चाहिँ मैले उहाँलाई 2014मा चाहिँ भन्दै मलाई तर दमकले त मलाई अध्यक्ष सोचिरहेको थियो होइन, तपाईँ लड्नुपर्छ चुनाव भनेर, तर म पैसा झिक्ने अवस्थामा चाहिँ थिइनँ। र कोही कोहीलाई चाहिँ भनेको थिएँ मलाई अध्यक्ष बन्नलाई कति सहयोग गर्नुहुन्छ भनेर सोधिरहेको चाहिँ थिएँ होइन। यतिखेर भए चाहिँ म 40 वर्ष नकटेको भए म एकपल्ट चाहिँ राष्ट्रिय अध्यक्ष बन्ने ख्वाब लिएर सपना लिएर हिँडेको मान्छे थिएँ, म चाहिँ यतिखेर भए चाहिँ हुन्थेँ होइन, लड्थेँ भन्न खोजेँ नि, मसँग हिम्मतै थिएन। पैसा ताम्रो शक्ति हो, पैसाले ठुलो काम गर्छ, पैसा सबै थोक चाहिँ होइन, धेरैभन्दा धेरै थोक हो। अझ नेपालीको लागि 95% पैसा हो। पैसाले मान्छेलाई डिटरमाइन गर्छ हाम्रो समाजले होइन। मैले डोनेसन दिएको हुनाले यसले कमायो भन्ने हुन्छ, गुमायो नकमायो भन्ने कुरा होइन। पैसा खर्च गर्न कति सक्छ होइन, उसले कस्तो लुगा लाएको छ, गरगहना कस्तो छ उसको, उसले कुन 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 दामको मोबाइल बोकेको छ, यो हिसाबले मानिसहरूले उसलाई मूल्याङ्कन गर्ने हुनाले पैसा महत्त्वपूर्ण चिज हो। तथापि हाम्रो समाज चाहिँ त्यो विकृतिमय हो, अरूलाई पैसाबाट तुलना गर्यो भने त्यो चाहिँ विकृति हो। उसँग के ज्ञान छ, उसले समाजमा के दिइरहेको छ, उसले कसरी त्यो पैसा कमाइरहेको छ र कमाएको पैसाले उसले कस्तो प्रकारको युटिलाइज गरिरहेको छ, हाम्रो सोसाइटीमा उसले सरसहयोग गरेको छ छैन, विपन्न वर्गको हितको लागि काम गरेको छ छैन, किडनी मुटु विभिन्न प्रकारको क्यान्सरहरू लागेका मानिसहरू छन् समाजमा, ऊ उपचार गर्न नपरेर तडपिरहेको छ, तर एउटा धनीले चाहिँ डिस्कोमा गएर पैसा छरिरहेको छ भने होइन, कमाएको पैसा त्यस्तो गरिरहेको छ भने त्यसको के मजा भयो होइन। आफूभन्दा विपन्नलाई, स्कुलमा पढ्न नसक्ने भाइ बहिनीहरूलाई कपी किताब झोलाहरू किनिदियो भने चाहिँ त्यो हुन्छ भन्ने चाहिँ सम्झिनुपर्छ जस्तो मलाई लाग्छ। सायद मैले बाल्यकालमा पैसा नभएर धनी नै त हामी होइनौँ होइन, खाना लाउनु चाहिँ पुग्ने सम्पत्ति हो, तर मलाई सिमेन्टीको बोराको आमाले झोला बनाइदिएको चाहिँ याद छ। मैले ब्याग किन्ने कुरो त भएन होइन, सिमेन्टीको झोलाको बोरा बोकेर गएको छु। मैले यो कुरा सबलाई सुनाएको छु, मेरा साथीलाई सुनाउँदा उनीहरूको पनि हैसियत त्यही थियो। मैले मेरो घर परिवारले चाहिँ दसैँको लुगा अनि स्कुलको ड्रेस एउटै हुन्थ्यो, त्यो तपाईँहरूको पनि सायद त्यस्तै थियो होला जस्तो लाग्छ।
धेरैको वास्तविकता त्यही हो।
धेरैको वास्तविक हो। मकैहरू वा सनपाटा भनेको अहिलेको पाटा, सनपाट बेचेर पाटा बेचेर चाहिँ हामी हाम्रो बुवाहरूले हामीलाई दसैँको लुगा र स्कुलको ड्रेस एउटै किनिदिनुहुन्थ्यो। म एउटै स्कुलको ड्रेस लाएर वर्ष दिन पुऱ्याउने मान्छे चाहिँ हुँ होइन। म त्यस्तोमा आएँ र म आज सम्पन्न भएँ सेयर बजारले भनेर म फुर्किनु चाहिँ हुँदैन। मैले त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। मरेर लाने त केही होइन सम्पत्ति होइन। र मैले आफूले चाहिँ आफ्नो सोसाइटीमा भनेको पनि छु, म त अरबपति हुन चाहन्छु सेयर बजारबाट र 75% भनेको 75 करोड चाहिँ फेरि समाजमा डोनेसन गरेर 25 करोड आधा आधा छोराछोरीलाई दुईजना छोराछोरीलाई भाग लाएर मर्न पाऊँ। मेरो कुरो चाहिँ यही नै हो। म चाहिँ यही हिसाबले मान्छेलाई गर्छु कि हामी आफू मात्रै सम्पन्न नबनाउँ, हाम्रो सोसाइटीलाई सम्पन्न बनाऊँ, निडी पिपललाई सहयोग गरौँ, यो भावबाट चाहिँ म आएको छु। र स्कुलिङ हिसाबमा पनि मैले बालबच्चाको त्यो स्कुलिङबाट आएँ। मेरो घरमा चाहिँ मुष्टि दान दिने चलन थियो, भनेको मतलब प्रत्येक छाकमा हामी धेरैजना दाजुभाइ 3 मानाको चामलको भात पाक्थ्यो, एक मुठी चाहिँ एउटा भाँडामा राख्नु पर्थ्यो र प्रत्येक छाकमा एक मुठी छुट्याउँदै छुट्याउँदै महिना दिनमा 3-4 किलो चामल हुन्थ्यो। त्यो 3-4 किलो चाहिँ अनाथ आश्रम वृद्ध आश्रममा लाने चलन थियो। त्यस्तो स्कुलिङबाट सायद आएर होला अलिक म विपन्नको स्थितिमा चाहिँ अलिक मलाई पनि नमजा लाग्छ, उनीहरूको भावुकपन देखेर लाग्छ। 500 रुपियाँमा एउटा दाउराले दाउरा बेचेपछि उसको त्यो दाउराको त्यो 500 रुपियाँको डिभाइड गरेको हेर्नुपर्छ, क्या आनन्द लाग्छ। उसले त्यसमा छुट्याउँछ त्यो 500 रुपियाँलाई होइन। हामी कैयौँ कमाएका मान्छे पनि रातमा मजाले सुत्न सक्दैनौँ, सन्तुष्टि हुँदैनौँ, तर 500 रुपियाँ एउटा दाउरेले वा लेबरले कमाएर पनि ऊ सन्तुष्टि भएर निदाउन सक्छ भने हामी किन तनाव लिने। जो सेयर बजारमा नोक्सान हुनुहुन्छ, यदि नाफा हुनुहुन्छ वा अगाडि बढ्नु छ भने तपाईँले आफूभन्दा धेरै धेरै कमाएको सम्पन्न भएको मान्छेलाई फलो गर्ने हो, उसलाई हेर्ने हो, उसको जस्तै बन्छु भनेर सोच्ने हो। यदि तपाईँ गुमाउनु भएको छ, नोक्सान भएको छ भने आफूभन्दा जुनियरलाई हेर्ने हो, आफूभन्दा विपन्नलाई हेर्ने हो। एउटा भारी बोकेको भरियाले उसले कसरी जिइरहेको छ, एउटा झुपडीमा बसेको मान्छे ऊ कसरी बाँचिरहेको छ, त्यो हिसाबले चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने अवश्य पनि जित्नुहुन्छ। प्रगति गर्दा अगाडिकोलाई हेर्ने, यदि प्रगति गर्न सक्नु भएन भने पछाडिकोलाई हेर्ने, तपाईँहरू निराशापनमा चाहिँ नजाने।
अब जस्तो तपाईँले चाहिँ सेयर बजारबाट कति कमाउनु भयो त्यो त म सोध्दैन, तर सेयर बजारमा लागेर चाहिँ के सिक्नुभयो, के सिक्यो भने जीवनमा आफ्नो यो सेयर बजारले मलाई यो ज्ञान चाहिँ दियो, यति कुरा चाहिँ मलाई सिकायो भन्ने कुरा केही छ?
धेरै कुरा छ। सेयर बजारले लागेर मलाई नेपाल जेसीमा 2011मा म दमकको अध्यक्ष थिएँ। नेपाल जेसीले यो थापाथलीमा एउटा ट्रेनिङ भएको थियो। त्यो ट्रेनिङमा मैले आफ्नो चाहिँ परिचयमा सुवासचन्द्र भट्टराई तल इन्भेस्टर लेखेको थिएँ। कसैले बिजनेसम्यान, कसैले आफ्नो होइन लेखेको थियो, आफ्नो आफ्नो पद लेख्नुभएको थियो।
डेजिग्नेसन के हो त्यो अनुसार राख्नुभयो,
त्यसपछि मलाई मलेसेन्द्र इन्डियन टिचरले चाहिँ ट्रेनिङ दिइराख्नु भएको थियो। 4 दिनसम्म ट्रेनिङ दिनु, पाँचौँ दिनमा सबैभन्दा नजिक उहाँहरू दुइटाको म भएँ कि सेयर बजारको कारणले भएँ। उहाँले नेपालको सेयर बजार कस्तो छ भनेर मलेसेन्द्र उहाँले सोध्नुभयो र संसारका जति बेला जेसिसहरूको प्रोग्राममा म गएँ त्यहाँ म आफ्नो इन्भेस्टर हो भनेपछि उनीहरूले स्टक मार्केटको बारे यङ जेनेरेसन सबलाई थाहा हुँदो रहेछ क्या, तर हाम्रोमा चाहिँ थाहा थिएन। अनि मैले जो जेसीका साथीहरू हुन्छन् तपाईँहरूले चाहिँ सेयर बजार सिकेर जानु होला, विदेश घुम्न जाँदाखेरि त्यहाँ सेयर बजारको कुरो निक्ल्यो भने तपाईँले पनि आफ्नो देशको बारे यस्तो छ भन्नु चाहिँ पर्छ होइन। सेयर बजारको बारे हामीहरूसँग चाहिँ सायद हुनसक्छ भारतभन्दा हामी पछाडिको हौँ, हामी 118 वर्ष पछाडि मार्केट खुलिएको भारतभन्दा। जिम्बाब्वे जो हामी अफ्रिकन मुलुक हाम्रो जस्तै आर्थिक हैसियतको देश छ ऊभन्दा हामी 99 वर्ष पछि खुलिएको होइन। र पनि यो बजारले अहिले यो तपाईँहरूको सामाजिक सञ्जाल, आर्थिक पत्रकारहरू जो तपाईँहरूको जन्म भयो त्यसले पनि बजारलाई चाहिँ राम्रो दियो। आर्थिक अर्थको विज्ञापन गर्ने, आर्थिक प्रगतिको कुरा गर्ने, बिजनेसको कुरा गर्ने, सेयर बजारको कुरा गर्ने यस्तो न्युज पोर्टलहरू पनि थिएन होइन। एउटा दुईवटा पछि पछि नागरिक कान्तिपुरले आर्थिक भनेर समाचार लेख्न थालेको हुन्, बिट राख्न थालेको हुन्, सुरु सुरुमा थिएन।
छुट्टै बिट राख्न थाल्यो।
अनि 64-65मा त आर्थिक पत्रकार थिएन, मलाई याद छ होइन। म आफूले पनि पूर्वमा मोफसलमा पत्रिका चलाउने, पत्रिकाको आर्थिक लेख्न नभएर म आर्थिक लेख्न चाहिँ अर्को भाइलाई लाउँथेँ, सबै सजेसन चाहिँ म दिन्थेँ है। त्यसपछि एकजना साथीलाई चाहिँ मैले सेयर सिकाएँ, उहाँ पत्रकार हुनुहुन्थ्यो। पछि पछि उहाँले चाहिँ सेयर बजारको कुरा प्रत्येक पेपरहरूमा हाल्दै जानुभयो होइन। यी कुराहरूले पनि प्रभाव पर्छ। जतिसुकै गरे पनि धन सम्पत्तिले संसारलाई चिन्ने हो, हिसाब गर्ने भए अमेरिकन धनी छ, त्यस कारण हामी त्यो कुहिरेलाई अमेरिकन देशहरू हेर्ने हो, जापानिजहरू धनी छन्, बेलायतीहरू धनी छन्, उनीहरूको धन धेर छ भनेर मान्छेले याद गर्यो। हामी विपन्न सकिएको देश घानालाई, इथोपियालाई डोमिनेट गरेर हेर्छौँ होइन। त्यसकारण सम्पत्ति ठुलो चिज हो, तपाईँलाई मूल्याङ्कन गर्छ यसले होइन। देशको पासपोर्टको हिसाब पनि हेर्न सकिन्छ होइन। यहाँ नेपालको विनोद चौधरी होस् या सुभाष भट्टराई या कृष्ण भट्टराई हुन् होइन, हामी एउटै पासपोर्ट बोकेर गयौँ भने जापानको देशले वा अमेरिकनले हेर्ने कुरो नेपाललाई हेरेर, नेपालको रेटिङ हेरेर, नेपालको साख हेरेर, नेपालको पर्सनालिटी हेरेर कुरा गर्ने हो। उनीहरूले देशको पर्सनालिटी पनि हुन्छ भन्न खोजेको। त्यसकारण हामी सम्पूर्ण व्यक्ति शिक्षित भयौँ भने मात्र, हामी सबैजना समृद्धि भयौँ भने मात्र देश चाहिँ समृद्धि हुन्छ। एउटा व्यक्ति अरबपति भएर, एउटा व्यक्ति करोडपति भएर चाहिँ हुँदैन। यो सेयर बजारले अधिकांश मान्छेलाई सुसम्पन्न बनाउन चाहिँ सक्छ, तर यो क्षेत्र जति सुन्दर छ त्यति नै जोखिम पनि छ। यो जोखिमको आकलन गरेर यसका मुनाफाहरूमा चाहिँ भाग लिनुपर्छ।
अब जस्तो हामीले विभिन्न कुराहरू गर्दा यति तपाईँको यति लामो अनुभव छ बजारमा, तपाईँले यति लामो अनुभव गर्नुभयो, अहिले हामीले विभिन्न कुरा गर्दा तपाईँको सफलताको मात्रै कुरा गर्छौँ होइन, तपाईँले यस्तो कारणले बजारबाट कमाउनु भयो भन्ने कुरा गर्छौँ, तर तपाईँको यति लामो अनुभवमा मैले बजारमा चाहिँ यति गल्तीहरू गरेँ, आफ्नो विगतलाई सम्झिँदा अहिलेसम्म आउँदा चाहिँ आफ्ना गल्तीहरूलाई केलाउँदा, त्यो अरू कुरा होइन, बजारमा गरेका आफ्ना गल्तीहरूलाई केलाउँदा चाहिँ के के देख्नुहुन्छ, मैले यस्ता गल्तीहरू गरेँ बजारमा भनेर जुन नयाँ लगानीकर्ताहरूका लागि पाठ बन्न सक्छन्?
हजुर हजुर। विशेष गरी कम्पनीहरूको जुन समाचारहरू बन्छन् वा अर्काको भनाइ लागेर होइन, आफूले सही मूल्याङ्कन गर्न नसकेर, जस्तै अहिले नाम पनि भन्न मिल्छ, नेपाल सेयर मार्केट भन्ने चाहिँ ब्याङ्क बन्छु ब्याङ्क बन्छु भन्यो, सबैतिर ब्याङ्क बन्यो, सेयरको हुइम पनि आयो। म 1400को कम्पनी 1900सम्म पुग्यो, मैले बेचिनँ, किनभने 1:3 या 4, 3.82 जस्तो लाग्छ, त्यति गुणा राइट दिन्छु भन्यो, मैले राइट पनि भरेँ। 500 किता थियो भने मसँग अहिले लगभग 2300, 8% बोनस पनि दियो होइन, 2300 किता भयो। तर एउटा व्यक्ति सञ्चालक व्यक्ति वा एउटा समूह, एउटा म्यानेजमेन्ट टिमले गलत गर्दाखेरि, नियत खराब गर्दाखेरि, कम्पनीको संस्थागत सुशासन नहुँदाखेरि त्यो कम्पनी चाहिँ टाँट पल्टेर गयो, सकियो भनौँ न एक प्रकारले सकिँदा मेरो 64 सालको 10 लाख रुपियाँ चाहिँ आज पानीमा गए जस्तो भयो, बाल्लोमै गयो, हरायो होइन। त्यो मेरो गल्ती हो, मैले चाहिँ धेर एम्बिसन लिनु भएन, महत्त्वाकाङ्क्षा ठुलो लिएँ र फ्युचरमा भोलि कमाइन्छ होला भनेर आजै खर्च पनि गरेँ मैले कि होइन। यो पनि एउटा गलत थियो। बजारले रिटर्न यो दिन्छ होला भन्ने हिसाबले सधैँ त्यो रिटर्न नआउँदो रहेछ, सधैँ देशको आर्थिक प्रगतिहरू फरक फरक हुँदो रहेछ, नीति बनाउने मान्छे फरक फरक आउँदो रहेछ, पोलिसी मेकरहरू फरक फरक आउँदो रहेछ। सेयर बजारलाई कसरी हेर्ने, डिस्क्राइब कसरी गर्ने भन्ने विशेष गरी अर्थ मन्त्रालय नै हो नेपालको सेयर बजार हेर्ने, सेवन हो यो सेयरको निकायहरू बनाइदिने, राष्ट्र ब्याङ्कले बनाएको मौद्रिक नीतिले, बजेट, सरकारले बनाएको बजेटहरूले पनि सेयर बजारलाई प्रभाव पार्छ। यी कुराहरूले चाहिँ इफेक्ट गर्दो रहेछ। त्यस्तो इफेक्टमा चाहिँ म ओभर महत्त्वाकाङ्क्षी भएर पनि र अर्को लसमा ननिक्लिने बानी, घाटा चाहिँ निक्लिनु हुँदैन है, घाटा नाफै खानैपर्छ एउटै कम्पनीमा भन्ने एउटा त्यो। दोस्रो चाहिँ एउटै कम्पनीमा दागा धरेर जुन कम्पनीमा घाटा भयो त्यही कम्पनीलाई एभरेजिङ गर्दै गयो होइन, वा त्यसैबाट म यो जति घाटा छ त्यो घाटा चाहिँ त्यही कम्पनीबाट मेकअप गर्छु, यो हिसाबले दागा पनि धरेँ मैले एउटा दुईवटा कम्पनीलाई। तर त्यसरी कम्पनीमा दागा धर्नु चाहिँ नहुँदो रहेछ होइन। ऊ सकिँदाखेरि सबै सकिँदो रहेछ। पोर्टफोलियो म्यानेज गर्न चाहिँ मैले त्यस बेला जानिनँ भन्छु म आफूले। अनि दोस्रो कुरो, दोस्रो बजारमा चाहिँ सबै मान्छेलाई कमाइन्छ भनेर हाल्नु पनि मेरो गलत हो। मेरो भाइलाई, मेरो दिदीलाई, मेरो छिमेकलाई मैले हाल्नु हुँदैन थियो। भाइको नोक्सान 40 लाखको घाटा नाफा सबै मैले तिर्नु पर्यो होइन, कि भाइलाई ऊ त जान्दैन थियो नि त, मैले नै दोस्रो बजारमा हाल, अब पैसा कमिन्छ भनेर लगाएको हुँ। र उसले आमा बुवालाई भन्यो कि मैलाई त जान्दैन थियो, दाजुले हालिदियो, यो घाटा त मेरो तिर्दिनुपर्छ भनेपछि आमा बुवाले यो तैँले नजानेको घाटा आफ्नो भाइ हो, यो चाहिँ तैँले तेरो जग्गा बेचेर हुन्छ के गरेर यो 40 लाखको साउ बेच चाहिँ तैँले तिर्दिनुपर्छ भन्नुभयो आमाले, र मैले चाहिँ तिरिदिएँ होइन। दिदीको पनि घाटा तिर भन्नुहुँदै थियो, दिदीको चाहिँ हातै जोडेँ, अहिले म तिर्न सक्दिनँ भने, भाइको चाहिँ म तिर्छु भने। अनि दिदीको 3 लाखको घाटा 90,000 भएको थियो, त्यो चाहिँ मैले तिरिनँ। तथापि त्यो सेयर राख्दा राख्दै दिदीको सेयर चाहिँ उनकै नाममा रह्यो, दिदीकै नाममा। पछि 27 लाखसम्म 29 लाख भयो, उहाँले नै 27,10,000 चाहिँ पाउनुभयो होइन। बजार त्यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ थाहा पाउनु पर्यो।